यो चाहिँ हामी सुतेको रुम। अब हामी यहाँबाट बिदाबारी हुँदैछौँ कालिन्चोकतिर। Good morning.
Good morning sir, good morning.
Good morning.
Good morning, good morning.
ल, आज बिहान 2:51को भूकम्पको बारे के के महसुस भयो त अलिकति भनिदिनु त, कस्तो महसुस भयो?
Good morning sir. अब सुरुमा सानो जान्छ होला, छोटो हल्लाउँछ होला भन्ने लागेको थियो। पछि त 5-6 मिनट के अरे सेकेन्ड नै हल्लाएपछि डर लाग्यो। नजिकै रहेको भाँडाहरू पनि खस्यो। त्यसपछि उठेर बाहिर निस्क्यौँ निस्क्यौँ कि जस्तो लागिरहेको थियो। त्यसपछि चाहिँ रोकेपछि अलिकति शान्त भयो।
इपी सेन्टर कहाँ रहेछ यसको?
सिन्धुपाल्चोकको भैरवकुण्ड नजिकै परेको रहेछ। 6.1 रेक्टरको भूकम्प रहेछ।
है,
हजुर,
हामी बसेको रुममा पनि चर्क्या रहेछ नि त, भित्तै चर्क्यो भने।
हो। तपाईँ बसेको रुम चाहिँ प्रिफ्याबको भएको हुनाले त्यति धेरै डरमर्दो हुँदैन थियो होला।
हजुर,
म बसेको चाहिँ अब आरसिसी भवन भएको हुनाले, यस अगाडि पनि धेरै आरसिसी भवनहरू ढलेको हुनाले अलि जोखिम थियो, तर पनि अब 2-3 तल भएको हुनाले त्यति डर मान्नुपर्ने अवस्था पनि थिएन।
भनेपछि राम्रै महसुस भयो है भूकम्पको।
राम्रो महसुस भयो, तर पटक पटक पचाएको हुनाले त्यति धेरै डर पनि थिएन। त्यति डर यही डर नहुने फेरि महसुस गर्नुपर्ने अवस्था पनि थिएन, दुइटै थियो।
ल धन्यवाद है त।
हस्, धन्यवाद।
ल बसन्तजी, तपाईँलाई कस्तो भयो भूकम्पको?
भूकम्प त अब गइरहने नै हो होइन। हामी चाहिँ प्रिफायर बिल्डिङमा बसेको हुनाले त्यति खासै डर चाहिँ लागेन।
लागेन है, महसुस राम्रै भयो। ल धुरुजीलाई कस्तो भयो?
भूकम्पको अब खासै डर चाहिँ लागेन, किनभने एकदमै छोटो थियो, एकपटक मात्रै आयो। अब त्यो पराकम्प होला, तर के भइदियो भने जहाँ आज राति हामी बसेका थियौँ त्यो चाहिँ हिजो नै मैले भनिसकेको थिएँ नि, हामी पहिला एकदमै अग्लो घरमा गएका थियौँ। भूकम्प आयो भने यहाँ हालत यो त इपी सेन्टर पऱ्यो सधैँ, यो इपी सेन्टर यो ठाउँ फेरि, अनि यो ठाउँमा किन यति अग्लो अग्लो घर बनाएको होला भनेर मैले कम्प्लेन त गरिरहेको थिएँ।
हिजो भन्नु मात्र भएको थियो,
भाग्यवश हिजो त्यो होटल चाहिँ फुल, त्यहाँ रुम नपाएको भएर हामी पछि अब यो होचो उसमा आयौँ, त्यसले गर्दा ढुक्क भयो।
त्यसले गर्दा ढुक्क भयो।
हिजो त्यहाँ रुम नभएको ठिक भयो नि, तपाईँ डराउनुहुन्थ्यो होला।
हो, मैले कुरा गरेको नि,
हामी चिया खान्छौँ?
अँ, चिया खाएँ।
ए सर, हामी चिया खाउँ न ल, चारवटा।
बस बस
मलाई कालो है।
अनि छ नि जीवन सर, यो सामाजिक सञ्जालमा चाहिँ विभिन्न कसैले 5 कसैले 6.1 विभिन्न किसिमको यो किन यसरी एकरूपता नभएको?
हजुर,
यो
अब त्यस्तो एकरूपता नहुनुपर्ने त थिएन, तर पनि अब हो आधिकारिक रूपमा नेपाल सरकारको वेबसाइटबाट चाहिँ आएको रहन्छ होइन यो भूकम्पको विषयमा।
स्ट्रक्चर अलग अलग छ नि होइन?
तर त्यो बाहेक अन्य पपुलर अनलाइनहरूले चाहिँ 6.1 रेक्टर नै भनिरहेको हुनाले त्यसैलाई आधिकारिक त मान्नुपर्छ जस्तो लाग्छ।
तिनवटा दुप्चा एउटा कालो।
आधिकारिक त्यही हो है,
एकदम कम
आधिकारिक त त्यही हो।
त्यही भएर पनि होला मजाले हल्लाएको।
मजाले हल्लायो नि, अब भाँडाकुँडाहरू धेरै खस्यो, खस्ने गरे नै आएपछि त अब त्यो पनि एउटा आधार मानिन्छ कि
म आफै पनि निन्द्रामा थिएँ, जुरुक्क लाएर उठेँ, उठेर ध्रुवजीले रोक्नुभयो मलाई।
उठेर बाहिर जानुपर्छ कि भन्ने अवस्था नै थियो।
घर बाहिर जानु पर्दैन भनेर मैले उहाँलाई भनेँ।
ल
त्यो बिल्डिङको स्ट्रक्चरले गर्दा बाहिर जानु पर्ने त्यो ढुक्क थियो कि।
बिल्डिङै ढुक्क ढुक्क थियो, प्रिफ्याबको।
तर मलाई अहिले बिहान चाहिँ महसुस भएको, तपाईँहरूलाई हिजो इनकेस त्यही घरमा चाहिँ रुम पाएको भए तपाईँहरू डराउनुहुन्थ्यो होइन। अब समय
मैले त हिजो नै उहाँहरूलाई भनिसकेको थिएँ, त्यहाँ आउने बित्तिकै बिल्डिङ हेरेपछि यहाँ मैले हिजो भनेको, मैले आफैले बोलाए जस्तो भयो।
यहाँ त बसाउँदैन, भूकम्प आउँछ भनेर ध्रुवजीले त। अनि
फेरि के चाहिँ हुँदो रहेछ भने धेरै माथि हाइटमा चाहिँ फेरि त्यति बढी हल्लाउँदो रहेछ होइन, तल भुइँमा चाहिँ त्यो फेरि भुइँमा हल्लिँदाखेरि चाहिँ त्यति धेरै
जति हाइट भयो त्यति हल्लिन्छ, जति तल भयो कम कम।
त्यो ध्रुवजीले हिजो
महसुस पनि हुँदैन रहेछ।
मैले बोलाए जस्तो भयो नि।
भूकम्प आउँछ भनेर भन्दाखेरि नि म त के भनेको भूकम्प नि घरिघरि आउँछ र भनेर मनमा चाहिँ लागेको थियो होइन, अब आइगयो।
आइगयो के गर्नु, तर अब झन् यसपटक त
ल, जे होस् भूकम्पको महसुस चाहिँ राम्रै भयो हामी सबैलाई है।
दोलखामा आएर फेरि महसुस गर्ने अवसर पाइयो।
त्यही त, त्यही त। ल धन्यवाद।
लाइफ टाइम एक्सपिरियन्स भयो।
त्यही त,
भूकम्प चाहिँ हामी दोलखा आउँदाखेरि भूकम्प आएको चाहिँ कहिले पनि जिन्दगीमा बिर्सिनु भएन हामीले।
त्यही त। यो ठाउँ पनि भूकम्पको लागि त एकदम जोखिमै भन्छ नि होइन?
जोखिम यो दोलखा र सिन्धुपाल्चोक यो दुईटा जिल्ला विशेष गरेर जोखिम मानिन्छ, किनकि चिनसँग सिमाना जोडिएको पनि हो र प्लेट चाहिँ यो चिनसँगकै सिमानामा रहेको छ भनेर पनि भनिन्छ।
हजुर हजुर,
त्यो कारणले लगभग 2 महिना 3 महिनामा आइरहन्छ नि, यो सामान्य हो। 5-6 रेक्टर यो 3-4 सेकेन्डको पचाइरहेको छौँ हामीले।
मजाले है।
हजुर,
तर हामी काठमाडौँको मान्छेलाई त अलिकति
अलि अब बाहिर मान्छेलाई अलिक डर लाग्दो नै हुन्छ, किनकि अब हो ठाउँ अब फेरि घरहरू कस्तो बनाएको छ, बसाइ कस्तो ठाउँमा छ भन्ने पनि हुन्छ।
हामीलाई चाहिँ डर लाग्दो रहेछ काठमाडौँको मान्छेलाई।
त्यस कारणले अब डराउनु पर्ने अवस्था पनि छ।
यो भूकम्पको यहाँको जोखिम अनुसार चाहिँ घरहरू जुन छ नि, जुन यसको अग्लाइहरू छ नि, त्यो चाहिँ कन्ट्रोल गर्नुपर्ने थियो। त्यसमा चाहिँ केही पनि कुनै कन्ट्रोल गरेको देखिएन। यस्तो भूकम्प आइराख्ने ठाउँमा चाहिँ धेरै अग्लो घर बनाउन नहुने, तर त्यसमा चाहिँ कुनै त्यो ध्यानै नपुगेको देखियो कि हेर्दाखेरि।
तपाईँको एफएम मार्फत चाहिँ त्यो एउटा जनतालाई चाहिँ सूचना चाहिँ सम्प्रेषण गर्दा अझ चाहिँ त्यो बिल्डिङ बनाउँदाखेरि जनताले सोध्छ कि
हो, सोध्ने त गर्छन् होइन, तर अब सरकारवाला निकाय हाम्रो भीमेश्वर नगरपालिका हो, विशेष गरेर यहाँका चाहिँ घरहरू यहाँको विपदको अवस्था हेर्ने चाहिँ। तर अब उहाँहरूले घरको के अरे अफिस हुँदै चाहिँ आफ्नो घरमा आउँदा अथवा आफ्नो घर हुँदै अफिसमा जाँदाखेरि चाहिँ हिजो देखेको 72 सालमा यसरी ढल्केर बसेको घरहरू अहिले पनि त्यहीँ पनि पसल अन्य व्यापारहरू सञ्चालन गरिरहेका छन्। तर उहाँहरूले भत्काउनुपर्छ, यसको व्यवस्थापन गर्नुपर्छ भनेर भनेको हुन्छ। तर कतिपय अवस्थामा चाहिँ मान्छेहरू कठोर पनि हुँदो रहेछ।
चासो राख्नु भएन,
एकपटक समस्या खेपिसकेपछि केही समय चाहिँ ए भन्ने हुँदो रहेछ।
बिर्सिहाल्यो, छिट्टो बिर्सिने।
हजुर, 72मा झन् लगभग 7-8 तले घरहरू 2 तले 3 तलसम्म चाहिँ काटेर फाल्ने भन्ने यो जमानामै थियो क्या। तर के चाहिँ हुँदो रहेछ भने त्यो काट्ने भनेको चाहिँ बनाउने भन्दा पनि त्यो काटेर फाल्नेमा चाहिँ बढी खर्च लाग्दो रहेछ क्या। त्यो अब त्यो खालको प्रविधि पनि छैन होइन, कि मान्छेले नै त्यो काम गर्नु पर्यो, त्यो हिसाबले पनि।
काठमाडौँमा चाहिँ धेरै घर त्यसरी काटेर होचो बनायो, धेरै घर काठमाडौँमा चाहिँ धेरै घर।
अनि यहाँ निर्णय गरेको थियो, यहाँ चाहिँ लगभग व्यक्तिहरू स्वयंले नै अब म पनि सक्दैन भन्ने अवस्था थियो। तर बिस्तारै बिस्तारै आज भोलि पर्सि हुँदै गइसकेपछि त्यो हराउँदै जाँदो रहेछ कि।
हाम्रो चाहिँ छिट्टो बिर्सिने बानी छ।
हो,
त्यो छिट्टो बिर्सिने बानीले गर्दाखेरि अब हाम्रो अब हरेक कुरामा, चाहे त्यो राजनीतिक परिवर्तन होस्, चाहे त्यो भूकम्पको असर होस्, चाहे त्यो नाकाबन्दीको होस्, चाहे त्यो लकडाउन होस्, हामी नेपालीहरूको चाहिँ एकदमै छिटो बिर्सिने बानी छ। र हामी हजुर
बिर्सिने भन्दा पनि अत्तेरी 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 हो कि
र अर्को चाहिँ अलिअलि लोभी पनि हुँदो रहेछ क्या। जस्तो अब ऊ बसे अहिले जोखिमपूर्ण ढङ्गले बसिरहेछ ती घरमा होइन, त्यो भूकम्पले भत्काएको घरमा।
ठिक ठिक।
त्यो चाहिँ किन भने अन्त गयो भने 10,000 15,000 भाडा तिर्नुपर्छ, त्यहाँ बस्यो भने 3,000 4,000 भाडा आउँछ के अरे तिर्नुपर्छ एउटा। अर्को चाहिँ घर भेटेलाई पनि के हुँदो रहेछ भने अब 3-4 हजार भए पनि महिनामा आइरहेछ, त्यही कारण यो बसोस् भन्ने पनि हुँदो रहेछ क्या।
यसमा चाहिँ सबैभन्दा सरकारवाला भनेको सरकार नै हो।
हो हो
सरकारले त्यस्तो जोखिममा बस्न दिनु हुँदैन थियो।
हो।
सरकारले त्यो एउटा नियम राखेर अनिवार्य त्यसलाई कडाइका साथ लागू गर्यो भने यो जोखिम चाहिँ हट्छ। वास्तवमा चाहिँ यो सरकारी नियमको यो चाहिँ अभावले गर्दाखेरि खासमा चाहिँ यो हुन नसकेको हो।
अहिले नयाँ घरको स्ट्रक्चर भन्दाखेरि नै त्यो अब जस्तै गाउँपालिका नगरपालिकाले नि एउटा नियम बनाइदिनु पर्ने कि यो भूकम्पीय क्षेत्र भएको हुनाले यति मात्र यति तला मात्र घर बनाउनु पाइने भनेर त्यो एउटा चाहिँ नियम बनाइदियो भने चाहिँ जनताहरू चाहिँ त्यो अनुसारको रुल फलो गर्छ नि।
त्यो धेरै
होइन, नियम कानुन त नभएको होइन, होइन मान्छेले के अरे जनताले थाहा नपाएको पनि होइन। होइन, मैले अघि नै भने नि, हिजो मैले नै देखेका 6-7 तले घर भएका मान्छेहरूले अब म 2 तला चाहिँ घटाउँछु हटाउँछु नै भनेर भनेकै मान्छेहरू अहिले तपाईँको चाहिँ मौका पऱ्यो भने घटाउने होइन, अझ 1 तले चाहिँ थपाउनु पाए भए अलि हुन्छ कि भन्नेमा छन् कि।
एक तल्ला बढाउने।
त्यही कारणले अब सरकार स्ट्रिक्टली नलागेको चाहिँ हो होइन। तर अब हजुरले भन्नुभएको छ नियम कानुन नभएको ऊ चाहिँ होइन, फेरि नीति नियम सबै छ
होइन सिफारिस दिँदाखेरि नै त्योभन्दा बढी नदिने के।
होइन। तपाईँले मैले अब सजिलो उदाहरण दिएँ, मेरै गाउँमा जाने हो भने हिजोको दिनमा 2 कोठे मात्रै घर भएको भूकम्प प्रतिरोधी नै भन्ने शब्दले 2 कोठे भएको घर होइन। तर अहिले मान्छेले के गर्न थाल्यो भने हिजोकै घरमा चाहिँ बनाएको घरमा अहिले त्यसको आफ्नै हिसाबले माथि अर्को तल थपेर बारदाले हालेर अर्कै घर बनाइसकेको छ क्या। अब त्यो के भन्ने क्या, हिजो उसले तपाईँको 3 लाख लिने बेला त्यो घर प्रमाणित गर्ने बेला चाहिँ उसले भूकम्प प्रतिरोधात्मक मापदण्ड अनुसार नै बनाएको थियो क्या।
प्रतिरोधात्मक।
तर अहिले त तपाईँको चाहिँ जनताले फेरि आफ्नै ढङ्गले बनाउन थाल्यो। अब के भन्ने क्या त्यो त, अब सरकारलाई दोष दिएर मात्रै पनि भएन फेरि यस्ता कुरामा त।
जनता आफै सजग हुनु पर्यो,
सजग हुनु पर्यो, जिम्मेवार पनि,
जनता आफै सजग भन्दा नि बढी सजग भयो कि बढी जाने भयो क्या जनताहरू।
जिम्मेवार हुनु पर्यो।
ए जिम्मेवार पनि हुनु पर्यो।
हो त्यसो हजुर के
जनता के अनि साँच्चीकै जिम्मेवार नभएकै हो त जीवन सर?
मलाई त जनता अलिकति जिम्मेवारी नभएको पनि हो भन्ने लाग्छ, किनकि अब हामीले यस्तो गरेन उस्तो गरेन भनेर अरूकालाई दोष लाउँछौँ होइन। तर मैले चाहिँ कति चाहिँ नियम पालन गरेको छु, म चाहिँ त्यो हजुरले भन्नुभएको थियो रुल्स कति फलो गरेको छु भन्ने कुरा त आफूमा पनि भर पर्छ कि भन्ने लाग्छ।
अनि ध्रुव सर?
है, अब यो भूकम्पको बारेमा यो छलफल त जति गरे पनि टुङ्गिन्न। अब हामी आफैले 72 सालमा त्यत्रो महाभूकम्प, त्यो त अझ भूकम्पको पनि भूकम्प, महाभूकम्पै हामीले अब त्यसरी भोगिसक्यौँ। अब त्यो त्यतिखेर भूकम्प एकपटक मात्रै होइन, त्यो त सयौँ पटक बारम्बार आइराख्दो रहेछ। अब त्यत्रो भोगिसक्यो, त्यत्रो महिना घर छोडेर बाहिर टेन्ट लगाएर बस्नु पर्यो महिनौसम्म। अब त्यस्तो भोगिसकेर पनि अब हामीले अझै पनि सिक्दैन भने, किनभने त्यसपछि पनि अब हजारौँवटा पराकम्प त गइसक्यो। 72 सालपछि पनि हजारौँवटा यो पराकम्पहरू गइसक्दा पनि अझै हामी चाहिँ अझै सजग छैनौँ। ए एकपल्ट आयो, आउने बित्तिकै अब आजै आयो, आज आयो, तर अब आजको आजै त आउन सक्दैन, भोलि नै रेगुलर त आउँदैन। नआएपछि फेरि हामीले त्यसलाई बिर्सिहाल्छौँ।
बिर्सेछ।
बिर्सेपछि अनि फेरि त्यसपछि अनि त्यो अब यो घर सेफ्टी हिसाबले कसरी बनाउने, भूकम्प प्रतिरोधात्मक नियमहरूलाई फलो गर्ने भन्ने विषयमा चाहिँ हामी फेरि त्यसलाई चाहिँ चटक्कै बिर्सिदिन्छौँ। अनि फेरि अर्को भूकम्प अर्को अब कहिले आउँछ, त्यसपछि फेरि त्यो दिन सम्झिन्छौँ, फेरि बिर्सिन्छौँ। त्यस्तो हुँदा हुँदा हामी चाहिँ अब त्यही हो। अब किनभने अब सानो पराकम्प आउँदा त हामीलाई खास फरक परेन, तर यही भूकम्प यदि ठुलो रूपमा आइदियो भने त फेरि त्यसपछि अनि बल्ल यसको यो जुन हाम्रो कमजोरीको क्षति त हामीले त्यतिखेर बेहोर्नुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यसलाई हामीले चाहिँ एकदम गम्भीर रूपमा लियौँ भने चाहिँ त्यसले फाइदा गर्ने हामीलाई नै हो।
अनि जीवन सर, यो हिजोको 2:51को भूकम्पले के 72 साल फेरि सम्झाएको हो?
हजुर, अरू बेलाको भन्दा अलिकति ठुलै खालको अथवा लामो समयसम्म हल्लाएको हुनाले 72को झल्को दिएकै नै हो।
अनि बसन्तजीलाई कस्तो लाग्यो? 72 सालको झल्को दिएकै हो त हिजोको भूकम्प?
72 सालको हिजोको भूकम्पले चाहिँ 72 सालको चाहिँ भूकम्प चाहिँ सम्झना गराएको छ कि जुन समयमा कि म खुल्ला चौरमा बस्दा पनि त्यो खुल्ला चौरै पुरै फाट्ला जस्तो गरी आएको, त्यो अहिले हिजोको भूकम्पले चाहिँ स्मरण गरायो।
अनि ध्रुवजीको 72 सालले झल्कै दिएको हो त साँच्चै कि?
अब यो होइन, 72 सालको मलाई चाहिँ त्यस्तो लागेन एकदमै, किनभने एकपटक मात्रै पराकम्पै हो अब हिजोको, यसलाई त भूकम्पको मेन ऊ त भन्न मिलेन। अब यस्तो त हजारौँ पटक गइसकेको छ हाम्रो विभिन्न, अहिले त्यही हो, पहिलाभन्दा छोटो छोटो समयमा गइरहेको छ। अब यसले गर्दाखेरि ठुलो भूकम्प आउने सम्भावना पनि रहन्छ। त्यही भएर अब यसले अब सम्झायो भन्दा पनि अब योभन्दा अस्ति करिब करिब अब एक महिना पनि भएको छैन, त्यतिखेर अझै योभन्दा ठुलो थियो।
हजुर हजुर।
त्यही भएर अब सम्झाउने भन्दा पनि हामीले चाहिँ आफू एकदमै सेफ किसिमले अब कुनै टेन्सन नहुने किसिमले बनाएको घरमा बस्न पायो भने चाहिँ हामी खास डराउनु पर्दैन।
ल, हुन त यो भूकम्पको कुरा जति गरे पनि टुङ्गिँदैन। अब चाहिँ अब के जनतालाई चाहिँ हामी आफूलाई चाहिँ के सन्देश दिनुहुन्छ त?
अब हिजोको दिनमा भत्किन लागेका, जोखिममा रहेका स्ट्रक्चरहरू अब व्यवस्थित गर्नुपर्छ भन्ने नै हो र आफू पनि सुरक्षित ढङ्गले बास बस्नुपर्छ, नत्र अब आजभन्दा भोलिभन्दा बिर्सिने अनिखेर हल्का ठान्ने कुरा गर्नु हुँदैन। होइन भने अब मानवीय क्षति पनि हुनसक्छ भन्ने लाग्छ। त्यस कारणले आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहने वातावरण सिर्जना गरौँ।
हस्।
धन्यवाद।
अनि ध्रुवजी के सन्देश दिनुहुन्छ जनतालाई?
हामीले त्यही यसलाई चाहिँ हामीले हल्का हिसाबले कहिले पनि लिनु हुँदैन भूकम्पलाई, किनभने त्यो अब हामीले घर बनाउँदाखेरि पहिल्यै हामीले भूकम्प प्रतिरोध र अनि त्यस्तो कुराहरूलाई ध्यान दियो भने यदि भूकम्प आइहाल्यो भने जनधनको क्षति पनि रोक हुँदैन, अनि हाम्रो जुन त्यो लगानी हुन्छ त्यो लगानी पनि सुरक्षित हुन्छ।
बसन्तजी?
अब पटक पटक चाहिँ भूकम्पको पराकम्पन गइरहेको हुँदाखेरि अब हामी जनताहरू सबै चाहिँ त्यो हिसाबले चाहिँ सजग र सतर्क भएर चाहिँ बस्नुपर्ने हुन्छ।
हस्, धन्यवाद। आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
बचाउँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।
हस्, धन्यवाद।